नमस्कार विद्यार्थी भाइ बहिनीहरू, शैक्षिक सत्र 2081 को एसईई परीक्षा तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कक्षामा पुनः प्रवेश ब्याक टु क्लासमा स्वागत छ। यहाँहरूलाई हामीले गत वर्ष जस्तै यस वर्ष पनि अतिरिक्त गणितको छोटो समयमा कसरी अभ्यास गर्न सकिन्छ र कसरी थोरै समयमा धेरै अङ्क प्राप्त गर्न सकिन्छ भन्ने विषयवस्तुलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। अब यहाँहरूले हाम्रो अतिरिक्त गणितको कक्षालाई हामी यहाँ प्रारम्भदेखि यहाँहरूले हामीलाई थाहा छ, यहाँहरूले राम्रो तयारी गरेर बस्नुभएको छ। सबै विद्यालयहरूमा पठन पाठनमा तपाईँको पाठ्य सामग्री शिक्षक शिक्षिकाहरूले सबै पढाइसक्नु भएको छ। तपाईँहरू रिभिजन कक्षामा हुनुहुन्छ र रिभिजन कक्षा गरिरहनु भएको छ। त्यसमा हामी पनि तपाईँलाई केही सहयोग गरौँ भन्ने उद्देश्यले तपाईँहरूमाझ आएका छौँ। यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल मार्फत सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यहाँहरूलाई केही जिज्ञासा भए हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट गरेर यहाँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ र यहाँहरूका जिज्ञासालाई हामी त्यहाँबाट मेटाउनेछौँ। अब हामी यो शैक्षिक सत्र 2081 मा तपाईँहरूले अतिरिक्त गणितमा तयारी गरिरहनु भएको परीक्षा तयारीलाई अझ सहज कसरी बनाउन सकिन्छ भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। अब म यहाँहरूलाई कक्षा प्रवेश गराउँछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा नै छ अतिरिक्त गणितको अङ्कभार पूर्णाङ्क 100 छ, जसमा सैद्धान्तिक अङ्कभार 75 छ भने प्रयोगात्मक अङ्कभार 25 रहेको छ र तपाईँहरूले 3 घन्टाको परीक्षामा गएर सैद्धान्तिक अङ्कभार 75 का लागि परीक्षा हलमा गएर काम गर्नुपर्नेछ, परीक्षा दिनुपर्नेछ भने यहाँहरूलाई थाहा छ 25 पूर्णाङ्कको सैद्धान्तिक कक्षाभारका लागि यहाँहरूको विद्यालयमा विषय शिक्षकले त्यसका लागि सबै काम गराउनुहुन्छ र उहाँले त्यसको अङ्क पनि उहाँले प्रदान गर्नुहुन्छ र यो एसईई परीक्षामा तपाईँ सामेल भइसकेपछि त्यो अङ्कभार तपाईँको सैद्धान्तिक अङ्कभार विद्यालयका विषय शिक्षक मार्फत जाने गर्दछ। यो यहाँहरूलाई थाहा नै छ। अब यो 75 अङ्कभारको लागि यहाँहरूलाई यहाँहरूका विषय शिक्षकले धेरै कुरा पढाउनु भएको छ, यहाँहरूले धेरै कुरा जान्नु भएको छ, तर काहीँ कतै तपाईँलाई कमजोरी छ, अप्ठ्यारो छ, त्यो अप्ठ्यारोको कारणले अङ्कभार कतै मैले चाहे जस्तो बटुल्न सक्दिनँ कि भन्ने लागेको छ भने तपाईँहरू हामीलाई अन टिभी मार्फत हाम्रो यो ब्याक टु क्लासलाई तपाईँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँका जिज्ञासा पुरा भएर तपाईँले राम्रो अङ्कभार ल्याउन सक्नुहुनेछ। म तपाईँलाई अब कक्षा प्रवेश गराउँछु र प्रथम कक्षामा मैले छलफलका लागि राखेका विषयवस्तुहरू बोर्डमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूलाई थाहा छ अतिरिक्त गणित अप्सनल म्याथमेटिक्स यसको सैद्धान्तिक प्रश्नको लागि पूर्णाङ्क 75 छ भने उत्तीर्णाङ्क 35% यानि कि 26.5 अङ्क ल्याएपछि कुनै पनि विद्यार्थीले यसमा उत्तीर्णाङ्क प्राप्त गरेको ठहर हुनेछ। यो अतिरिक्त गणितमा आउने प्रश्नावलीहरूलाई चार भागमा विभाजन गरिएको छ। चार समूहमा प्रश्नहरू सोधिनेछ। यो चार समूहमा सोधिने प्रश्नमा समूह क वा ग्रुप ए मा धेरै नै छोटा खालका प्रश्नहरू सोधिनेछ, जसको अङ्कभार 1 हुनेछ। तपाईँले बोर्डमा देख्नुहुन्छ यहाँ 10 into 1 is equal to 10 भनेको यो समूहमा 10वटा प्रश्नहरू सोधिएका हुन्छन् र प्रत्येक प्रश्नको अङ्कभार 1 हुन्छ र यो प्रश्न अति नै छोटा खालका हुन्छन् र तपाईँलाई तपाईँको विषय शिक्षकले भनिसक्नु भएको छ, यहाँहरूले धेरै परीक्षा दिइसक्नु भएको छ, त्यो भएर यहाँहरूलाई थाहा छ यो अङ्कभारको परीक्षा निश्चित पाठबाट तपाईँको अतिरिक्त गणितको निश्चित पाठहरूबाट परिभाषामा आधारित डेफिनिसन एन्ड फर्मुला कन्सेप्टमा बेस क्वेसनहरू यसमा आउँछ। यो एक पूर्णाङ्कको प्रश्नपत्रमा तपाईँलाई धेरैजसो डेफिनिसन बेस र तपाईँलाई फर्मुला बेस क्वेसनहरू सोधिनेछ भने समूह ख अर्थात् ग्रुप बीमा तपाईलाई 2 मार्क्सका प्रश्नहरू सोधिनेछन् र कुल प्रश्न यहाँ 8वटा हुनेछन्। यसरी 8 इन्टु 2 गर्दा 16 मार्क्सको क्वेसन समूह ख अर्थात् ग्रुप बीमा हुनेछ भने त्यसै गरी अब हामीलाई लामा खालका प्रश्न ग्रुप सी र ग्रुप डीमा हुनेछन्। ग्रुप सीमा हामीलाई 11वटा प्रश्न हुनेछन्, जसको प्रत्येक प्रश्नको पूर्णाङ्क 3 हुनेछ। यसरी हेर्दा 11 इन्टु 3 33 मार्क्सको 33 मार्क्सको प्रश्न हामीलाई ग्रुप सीमा सोधिनेछ र ग्रुप डीमा हामीलाई 4वटा प्रश्नहरू सोधिनेछन्। 4 इन्टु 4 16, 4 इन्टु 4 16 वा 4 इन्टु 4 16 मार्क्सको प्रश्न सोधिनेछ। यसरी तपाईले यता हामीले बोर्डमा पछाडिपट्टि गुणान गरेर लेखेको अङ्कभारलाई हेर्नुभयो र जोड्नुभयो भने समूह एमा 10 अङ्क, समूह बीमा 16 अङ्क, समूह सीमा 33 अङ्क र समूह डीमा 16 अङ्क गरेर कुल 75 अङ्क पूर्णाङ्कको प्रश्न सोधिनेछ भने प्रश्न सङ्ख्यालाई यहाँले चारवटै समूहको प्रश्न सङ्ख्यालाई जोड्नुभयो भने समूह एमा 10 प्रश्न, समूह बीमा 8 प्रश्न, समूह सीमा 11 प्रश्न र समूह डीमा 4 प्रश्न गरेर कुल 33वटा प्रश्न आउनेछन्। यो 33वटा प्रश्नको उत्तर समाधान गर्न यहाँहरूलाई समय तालिका 3 घण्टाको दिइनेछ। 3 घण्टामा यहाँहरूले राम्रो अभ्यास गर्नुभएको छ भने 2.5 घण्टामा सहजै तपाईले सबै प्रश्नहरूको उत्तर दिन सक्नुहुनेछ र यो उत्तर दिइसकेपछि तपाईका कुनै प्रश्नको अभ्यास तपाईले गरेका दिएका सोलुसनहरू उत्तर पुस्तिकामा तपाईले पुनः रिभ्यू गरेर काहीँ कतै मिस्टेक भएको छ कि भनेर हेर्ने समय पनि तपाईलाई उपलब्ध हुन्छ। यसका लागि बस तपाईको तयारी एकदम राम्रो भएको हुनुपर्छ। अब म तपाईहरूलाई प्रश्न समूह ए अन्तर्गत सोधिने प्रश्नको प्रकृति र यो प्रश्नको लागि तपाईको तयारी के हुनुपर्छ भन्ने कुरामा जान्छु, किनभने विशेष त यी प्रश्नहरूको यहाँ मैले बोर्डमा तपाईलाई अभ्यास गरेर देखाउने छैन। किन देखाउने छैन भने यी प्रश्नहरू सबै अवधारणागत, वस्तुगत अवधारणा, परिभाषा र फर्मुलाका बेसमा सोधिने प्रश्नहरू छन्। त्यही भएर यसको लागि तपाईले त्यो पाठमा भएका सबै आधारभूत कुराहरूलाई राम्रोसँग ज्ञान लिनुभयो भने यहाँले सजिलै यी प्रश्नको हल गर्न सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईले समूह क का कुनै पनि प्रश्न हल गर्न नसक्ने अवस्था भएन भने तपाईले अरू बाँकी सबै समूहका प्रश्न हल गर्नुहुन्छ, किनभने यो वास्तवमा तपाईको अन्डरस्ट्यान्डिङको, हाई स्किल अन्डरस्ट्यान्डिङको लेभल रहने कि नरहने भन्ने कुरोलाई यो समूह क को प्रश्नले निर्धारण गर्छ। किनभने यसमा आधारभूत बेसिक कुराहरू तपाईलाई कुनै पनि पाठमा भएका बेसिक सबै कुराहरूको ज्ञान भए मात्र यी सबै प्रश्नको उत्तर दिन सकिन्छ। जस्तो अब मैले यो समूह कमा कस्ता खालका प्रश्नहरू सोधिन्छन् र कुन पाठबाट यो प्रश्नहरू केन्द्रित हुन्छन् भन्ने कुरो नि यहाँ तपाईलाई भनेको छु। तपाईले नि अब घरमा अभ्यास गर्दा अन्धाधुन्दा अभ्यास गर्नुभन्दा कुन पाठबाट चाहिँ नि हामीलाई पूर्णाङ्क 1 को समूह क का प्रश्नहरू कुन कुन पाठबाट आउने रहेछन् भन्ने कुरोको ज्ञान तपाईले राम्रोसँग राख्नुभयो भने त्यो त्यो पाठमा भएका परिभाषाहरू, त्यो त्यो पाठमा भएका फर्मुलाहरू तपाईले राम्रोसँग हेर्नुभयो भने यो 1 नम्बरका सबै प्रश्नहरू तपाईँ हल गर्न सक्नुहुन्छ। जस्तो मैले बोर्डमा लेखेको छु area covered by group A भनेर, यहाँ समूह कमा वा समूह एमा ले कभर गर्ने क्षेत्र हाम्रो पाठ्यक्रमको कुन कुन विषयवस्तुलाई कभर गर्छ त भन्दा नम्बर 1 नम्बरमा हामीलाई सोधिने प्रश्न सधैँ फङ्सनसँग रिलेटेड छ। यहाँहरूले फङ्सन पढ्नै भएछ, यसमा अब धेरै कुरोहरू यो फङ्सनको डेफिनिसनदेखि लिएर what is function, trigonometric function, inverse function त्यहाँ भएका तपाईँहरूले पढ्नै भएको छ। कम्पोजिट फङ्सनहरू भए, अनि त्योसँग इन्टर रिलेटेड आइडेन्टिटी फङ्सन भए, त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सन भए, ट्रान्सिडेन्सियल फङ्सन भए, यस्ता फङ्सनहरू र त्यसको एप्लिकेसन के हुन्छ भन्ने कुरो तपाईँले जान्नुभयो भने फर इक्जाम्पल तपाईँले धेरै क्वेसनमा देखिरहनु भएको छ, what is the minimum value of y is equal to cos x भनेर सोधेको हुन्छ। यो तपाईँको ट्रिगोनोमेट्रिक फङ्सन अन्तर्गत हो। What is the period of the function y is equal to tan x भनेर सोधेको हुन्छ। अब यस्तो कुरो सोधेको हुन्छ। कहिलेकाहीँ what is composite function भनेर सोधेको हुन्छ, कहिलेकाहीँ what is inverse function भनेर सोधेको हुन्छ, कहिलेकाहीँ what is identity function भनेर सोधेको हुन्छ। यो फङ्सन अन्तर्गतका बेसिक डेफिनिसनहरू, कहिलेकाहीँ what is ट्रान्सेन्डेन्सियल फङ्सन भनेर सोधेको हुन्छ। यदि तपाईँले फङ्सन इन्टर रिलेटेड सबै फङ्सन भनेको के हो, function related other types of function के हो, कहिलेकाहीँ which function does not exist inverse भनेर सोधिरहेछ, कुन फलनको इन्भर्स फलन हुँदैन भनेर सोधिरहन्छ भनेदेखि यस्ता कुराहरूलाई तपाईहरुले याद गर्नुभयो भने यो फङ्सनमा अन्तर्निहित भएका साना विषयवस्तुहरू र यो रिलेटेड सबै सूत्रहरू यहाँले याद गर्नुभयो भने यो एक नम्बरको प्रश्न यहाँहरूले सजिलै समाधान गर्न सक्नुहुन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँले हिसाब गरिरहनु भएको छ, शिक्षक शिक्षिकाले तपाईँले सोधेको लङ हिसाब गरिदिइरहनु भएको छ, तपाईँ त्यही हिसाबमा गरेर बसिरहनु भएको छ र यो आधारभूत कुरो जान्नु भएको छैन भने शिक्षकले 10 चोटि हिसाब गर्दा नै तपाईँले यो प्रश्नको उत्तर दिन सक्नुहुन्न। त्यही भएर यो आधारभूत कुराहरू तपाईँले पढ्ने बानी विकास गर्नुहोस्। यो विकास गरेपछि यसले अरू हामीले अभ्यास गरेर देखाउने कुराहरूमा नि तपाईँलाई सपोर्ट गर्छ। यदि तपाईँले फङ्सनमा भएका यसमा जम्मा कुल तपाईँले अघि नै मैले भनेका 20वटा प्रश्नहरूको लागि उत्तर तयार गर्नुभयो भने यो एक मार्क्सको प्रश्नको हल तपाईँ सजिलै गर्न सक्नुहुन्छ। त्यसपछि नम्बर 2 मा सिक्वेन्स एन्ड सिरिज भन्ने पाठबाट तपाईँलाई एक मार्क्सको क्वेसन आउँछ। तपाईँलाई थाहा छ सिक्वेन्स एन्ड सिरिजमा हामीले कमनली अप्सनल म्याथमेटिक्समा हामीले arithmetic sequence and series, geometric sequence and series पढ्छौँ। यो अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज र जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज अन्तर्गतको डेफिनिसन, यस अन्तर्गतका फर्मुला अनि insert AM and GM between arithmetic and geometric series जस्ता कुराहरूमा तपाईँको ध्यान केन्द्रित भयो। अब sum of natural number, sum of odd natural number, यी कुराहरूको तपाईँलाई फर्मुलाहरू, सूत्रहरू राम्रोसँग याद भयो, ज्ञान भयो भने तपाईँले यो सजिलै प्रश्न नम्बर 2 हल गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 हल गर्नका लागि यहाँलाई सिक्वेन्स एन्ड सिरिजको परिभाषा, अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको परिभाषा, अर्थमेटिक एन्ड जियोमेट्रिक मिनको परिभाषा, अर्थमेटिक एन्ड जियोमेट्रिक सिक्वेन्स सिरिजका n term, sum of n terms, त्यसपछि आएर insert AM and GM between arithmetic mean and geometric मिनका कुराहरू, कहिलेकाहीँ यसको मिनिङ पनि सोधिदिन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई यहाँ जस्तो म लेखेर देखाउँछु, D is equal to B minus A upon n plus 1, यो यहाँहरूलाई थाहा छ। To insert arithmetic mean between given n terms भन्ने फर्मुला हो। यसमा अब यो D is equal to B minus A upon n plus 1 लेखेर यहाँहरूलाई थाहा नै छ, पढ्नुभएको छ। यो कमन डिफरेन्स हो, यो लास्ट टर्म हो, यो फर्स्ट टर्म हो, यो number of mean to be inserted हो। यो सूत्र लेखेर what is the meaning of n भनेर यहाँ एनको अर्थ के हो भनेर सोधिदिन्छ। अनि हामी धेरै विद्यार्थी भाइ बहिनीहरूले अर्थमेटिक मिन अन्धा धुन्दा हामीले अर्थमेटिक मिनमा सोधेको कमन डिफरेन्सको एन भनेको टोटल नम्बर अफ टर्म होइन भन्ने कुरोलाई याद गर्दैनौँ र हामीले एन भनेको त के भनेर पढिरहेको हुन्छौँ, टोटल नम्बर अफ टर्म, कुल सङ्ख्या भनेर पढिराखेका हुन्छौँ। त्यो चाहिँ नि हाम्रो एन टर्म्स फाइन्ड गर्दा वा sum of n terms find गर्दा लगाउने सूत्र हो। र हामीले यो कमन डिफरेन्स दिएको बेला B minus A upon n plus 1 हुँदा यहाँ एनको meaning total number of mean to be inserted भन्ने हुन्छ। यस्तो कुरो चाहिँ नि कहाँबाट आउँछ त भन्दा हामीले पढेका सूत्रहरू एकदमै राम्रोसँग पढेका छौँ, सबै कुरोको ज्ञान लिएर पढेका छौँ, अन्तर्निहित विषयवस्तुलाई बुझेर पढ्ने बानी विकास गरेका छौँ भने मात्र हामीले यी कुरा प्राप्त गर्न सक्दछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई मेरो रिक्वेस्ट के छ भने, अनुरोध के छ भने यहाँहरूले सिक्वेन्स एन्ड सिरिज भन्ने पाठ अन्तर्गत गएर यो सिक्वेन्स एन्ड सिरिजको परिभाषा मेनली यहाँ arithmetic sequence, arithmetic series, geometric sequence, geometric series, arithmetic mean, geometric mean र यसको इन्टर रिलेटेड सूत्रहरू सबै याद गर्नुभयो भने यो प्रश्न नम्बर 2 मा आउने छोटो प्रश्नमा यहाँलाई कुनै खालको समस्या हुँदैन। यसका लागि तपाईँको विषयवस्तुको शिक्षकले जतिचोटि पढाउनु भएको छ कक्षा कोठामा, यदि तपाईँले कक्षा कोठामा उहाँले पढाएको कुरो मात्र पढ्नु भएको छ तर तपाईँसँग यसको सैद्धान्तिक ज्ञान छैन, यो तपाईको मस्तिष्कमा बसेको छैन, यी सबै सूत्र र परिभाषा तपाईलाई अभ्यासका रूपमा आउँदैन भने यो त तपाईले हल गर्न प्रश्न नम्बर 1 सक्नुहुन्न। त्यो सक्नु भएन भने तपाईले अरू सिक्वेन्स एन्ड सिरिज आउने प्रश्न नै हल गर्न सक्नुहुन्न। यहाँलाई थाहा छ, कुनै पनि गणितमा, अझ अतिरिक्त गणितमा त हामी सूत्रको प्रयोग बिना यो गणितलाई कुनै पनि समस्या, यो गणितमा दिएका कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। सूत्र भनेको हाम्रो औजार हो। जस्तो हामी कुनै कोदालो खेत खन्न पर्यो भने कोदालो वा कोदाली बोकेर मात्र हामी खेतमा गयौँ भने हामी खन्न सक्छौँ। बियर ह्यान्ड्स मात्र भनेको रित्तो हात लिएर हामी खन्न गयौँ भने हामीले कोपर्न सक्छौँ, माटो निकाल्न सक्दैनौँ। एक्ज्याक्टली त्यस्तै हो। त्यही भएर म विद्यार्थी भाइ बहिनीहरूलाई यस अन्तर्गतका सूत्रहरू राम्रोसँग पढ्नुभयो भने सजिलै गर्न सकिन्छ। अर्को अब प्रश्न नम्बर 3 मा हामीलाई लिमिट एन्ड कन्टिन्युटीबाट प्रश्न आउनेछ। यसबाट आउने प्रश्न चाहिँ नि कुनै एउटा सेन्टेन्समा व्यक्त गर्ने वा सेन्टेन्स दिएर सिम्बोलमा व्यक्त गर्ने प्रश्नहरू आउँछ। यसका लागि नि भाइ बहिनीहरूले लिमिट एन्ड कन्टिन्युटी भन्ने अभ्यासको सामान्यभन्दा सामान्य कुराहरूलाई नै राम्रोसँग हेर्नुपर्छ। त्यसपछि प्रश्न नम्बर 4 मा म्याट्रिक्सबाट क्वेसन आउँछ। म्याट्रिक्सबाट क्वेसन आउँदा यो म्याट्रिक्सबाट आउने क्वेसन पनि डेफिनिसन वा सोलुसन बेस हुन्छ, तर एकदमै छोटो खालको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। यहाँ मैले म्याट्रिक्स मात्र लेखेँ, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरबाट यो आइदर म्याट्रिक्सबाट अर डिटर्मिनेन्टबाट हामीलाई प्रश्न आउँछ। यो म्याट्रिक्स डिटर्मिनेन्टबाट आउने प्रश्न चाहिँ नि फर इक्जाम्पल जस्तो फाइन्ड the value of भनेर यहाँ तपाईँलाई find the value of x when, जस्तो तपाईँलाई find the value of x when determinant ल 2 x 1 minus 2 is equal to 5 भनेर दिन सक्छ। अब यहाँ हजुरले के गर्नु पर्यो त भन्दा तपाईँलाई म्याट्रिक्सको डिटर्मिनेन्टको राम्रो ज्ञान, यो साइन यहाँले चिन्नुहुन्छ, यो डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट 2 बाई 2 डिटर्मिनेन्टलाई हामीले के गर्छौँ, एडी माइनस बिसी भने यो प्रिन्सिपल डायगोनल, यो लेफ्ट टप कर्नरबाट राइट बटम कर्नरतिर गएको डायगोनललाई हामी के भन्छौँ, प्रिन्सिपल डायगोनल। यो मुख्य डायगोनललाई हामीले मल्टिप्लाई गर्छौँ। यहाँ मल्टिप्लाई गऱ्यो भने के हुन्छ, 2 इन्टु माइनस 2 भयो। अनि प्रिसिडिङ डायगोनललाई जहिले माइनस गरेर मल्टिप्लाई गर्छौँ, 1 into x is equal to 5 भयो। अब यसरी हेर्नुभयो भने यो के भयो त, 2 2 जा minus 4 minus x is equal to 5 भयो। अब यहाँले यो भेरिएबललाई माइनस एक्सलाई यहाँ राखेर 5 यता लानुभयो भने यो के भयो, साइड चेन्ज हुँदा साइन चेन्ज हुन्छ, 4 भयो, minus x is equal to 9 भयो, अर एक्स is equal to के भयो, माइनस 9। यसरी तपाईँले न्युमेरिकल सोझै सजिलै गर्ने वा छोटो खालको गर्ने प्रश्न पनि यसमा दिएको हुनसक्छ। सधैँ यो प्रश्न दिन्छ भन्ने छैन। यस अन्तर्गत जस्तो म्याट्रिक्सको definition, what do you mean by matrix भनेर सोधे हुन्छ। यसको टाइप हजुरहरूले धेरै पढ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। अब यसको टाइपमा जनरली सोधिरहने म्याट्रिक्स भने आइडेन्टिटी म्याट्रिक्स हुनसक्छ, ट्रान्सपोज म्याट्रिक्स हुनसक्छ, इन्भर्स म्याट्रिक्स हुनसक्छ। अब डिटर्मिनेन्टमा यो रिलेटेड क्वेसन हुन्छ। यसलाई तपाईँले यो च्याप्टरका सबै कर्नरमा तपाईँले जस्तो डायगोनल म्याट्रिक्स सोध्न सकिन्छ हैन। डायगोनल म्याट्रिक्समा नि फेरि upper triangular matrix, lower triangular matrix, यो जे पनि सोध्न सकिन्छ वा यस्तो खालको प्रश्नहरू नि सोध्न सकिन्छ। कहिलेकाहीँ तपाईँलाई फाइन्ड the inverse भनेर 2 बाई 2 म्याट्रिक्स दिएर पनि 1 मार्क्सको प्रश्न सोध्न सकिन्छ। यहाँलाई मैले प्रश्न नम्बर 4 सम्म कस्ता खालका छोटा प्रश्नमा वा एक पूर्णाङ्कको प्रश्नमा प्रश्न सोधिन्छ भनेर छलफल गरेँ। अब हामी जाउँ प्रश्न नम्बर 5 को लागि। प्रश्न नम्बर 5 मा जहिले पनि कोअर्डिनेटबाट प्रश्न हुन्छ। यहाँहरूलाई थाहा छ कोअर्डिनेटमा यो कोअर्डिनेट जियोमेट्रीमा यहाँहरूले जम्मा 3वटा च्याप्टर पढ्नुपर्ने छ। एउटा chapter angle between two line, दुईटा लाइनको इक्वेसन दिएको बिचमा एङ्गल निकाल्ने फर्मुला मा बेस भएर गर्ने हिसाबहरू भएको च्याप्टर। अनि अर्को तपाईँको पेयर अफ स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने homogeneous equation of second degree, passing through origin र not passing through origin, अनि सर्कलको इक्वेसन अफ सर्कल, सर्कल भन्ने च्याप्टर। यो तीनवटा च्याप्टरमध्ये कुनै पनि च्याप्टरबाट हामीलाई कोअर्डिनेटको क्वेसन सोध्न सकिन्छ। यसमा त्यसका टर्म्स एन्ड कन्डिसनहरू बढी सोधिराखेको छ। जस्तो एक्जाम्पलको लागि what is the condition of the two straight line to be parallel to each other भनेर सोध्न सक्छ। अब जस्तो दुईटा स्ट्रेट लाइन प्यारलल हुने कन्डिसन लेख, दुईटा स्ट्रेट लाइन पर्पेन्डिकुलर हुने कन्डिसन लेख, यदि दुईटा स्ट्रेट लाइन पर्पेन्डिकुलर छ भने त्यस बिचको एङ्गल के हुन्छ भनेर सोधिदिन सक्छ। यदि दुईटा लाइन प्यारलल छ भने त्यस बिचको एङ्गल के हुन्छ भनेर सोधिदिन सक्छ। होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा pair of straight line perpendicular represent गर्छ भने what will be the condition भनेर सोधिदिन सक्छ। अब यो कुरोहरू चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो कन्डिसनहरू सबै याद गरेको हुनु पर्यो, पढेको हुनु पर्यो। त्यसपछि तपाईँ सजिलै प्रश्न नम्बर 5 हल गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 हल गर्नका लागि यहाँले कोनिक सेक्सनबाट त्यो बेसमा कोनिक सेक्सनको सेप साइजको बारेमा प्राय त्यो तपाईँको प्यारोबोला हाइपरबोलासँग रिलेटेड क्वेसनहरू, त्यसको यसको सेप यस्तो यस्तो भयो भने यो कुन सेपको चित्र हो भनेर चित्रै दिएर वा चित्र नदिएर तपाईँलाई सोधिराखेको हुन्छ। त्यसमा तपाईँले अलिकति ध्यान दिनुभयो भने गर्न सक्नुभयो। अब त्यसपछिको प्रश्न नम्बर 7 र 8 मा तपाईँको ट्रिगोनोमेट्रीबाट क्वेसन सोधिया हुन्छ। यो हाइली फर्मुला बेसै हुन्छ। अहिलेसम्म तपाईँले हेर्नुभयो र हेरिरहनु पनि भएको छ। यहाँहरूले विभिन्न प्र्याक्टिस बुकबाट प्र्याक्टिस गर्नुभएको होला, टेक्स्ट बुकबाट प्र्याक्टिस गर्नुभयो होला। यहाँहरूले प्रश्न नम्बर 7 र 8 मा जहिले पनि either multiple angle, sub multiple angle, sub triple angle, triple angle, sum and difference into product, product into sum and difference. अब यो म अझ सिम्प्लिफाइड फर्ममा भनौँ, जस्तो sine 2A in term of sine cos, 2 sine A into cos A, यो फर्मुला छ नि तपाईँलाई। अब जस्तो express sine 2A in term of sine cos भनेर सोधिदिन सक्छ। त्यसै गरी express sine 2A in term of tan भनिदिने, यो भने तपाईँलाई साइन 2A ट्यानमा के हुन्छ लेख्नुहोस् भने हो। अब तपाईँले sine 2A in term of tan is भनेर 2 tan A upon 1 plus tan square A लेख्नुभयो भने बस तपाईँले 1 मार्क्स सजिलै प्राप्त गर्नुभयो। अब यसका लागि तपाईँलाई के चाहियो त भन्दा यदि तपाईँलाई 7 र 8 नम्बरको प्रश्नको उत्तर म गलत लेख्दिनँ भन्नुभयो भने तपाईँले आफ्नो पाठ्यपुस्तक पल्टाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यो पाठ्यपुस्तक पल्टाएर त्यहाँ तपाईँको multiple angle, sub multiple angle, triple angle, sub triple angle, sum and difference formula into product, product into sum and difference. म एउटा एउटा एक्जाम्पलको लागि भने मैले मल्टिपलको भनिसकेँ। सब मल्टिपलमा जस्तो cos A in term of cos only भन्यो भने के हुन्छ, 2 cos square A by 2 minus 1 भयो। Cos A in term of sine only भनेर सोध्न पनि सक्छ। त्यो भन्यो भने के भयो, 1 minus 2 sine square A by 2 भन्नु पर्यो तपाईँले। अब यो सब मल्टिपलको एउटा एक्जाम्पलको लागि भने मैले। अब जस्तो ट्रिपल एङ्गलमा भन्नु पर्यो भने ल sine 3A in term of sine only भनेर सोधिदियो तपाईँले। अब त्यहाँ के लेख्नु पर्यो तपाईँले, 3 sine A minus 4 sine cube A भनेर लेख्नु पर्यो। त्यसै गरी सब ट्रिपलमा तपाईँलाई सोध्यो ल cos A in term of sub triple angle भन्यो भने 4 cos cube A by 3 minus 3 cos A by 3 लेख्नु पर्यो। अब यसको लागि के हुनु पर्यो त भन्दा यो सबै फर्मुला तपाईँको मस्तिष्कमा हुनु पर्यो, हो किताबमा छ। अब हामी विद्यार्थी भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, अभ्यास गर्दा किताबमा सूत्र पल्टाएर शिक्षक शिक्षिकाले भन्नुभएपछि त्यही सूत्र हेर्दै अभ्यास गर्ने बानी हुन्छ। यस्तो बानी छ भने आजैबाट छोडिहाल्नुहोस्। पहिला बरु तपाईँलाई सूत्र केही नै आउँदैन, सूत्र पल्टाएपछि हिसाब गर्न जान्नुहुन्छ भने बरु 1 घन्टा ढिलो होस्, 2 घन्टा ढिलो होस्, पहिला सूत्रलाई मस्तिष्कमा राख्नुहोस् अनि व्यवहार गर्न थाल्नुहोस्, तपाईँ सजिलै धेरै कुरो जान्नुहुन्छ। यदि सूत्र पल्टाएर मात्र तपाईँको हिसाब गर्ने बानी छ, सूत्र हेरेर गर्ने बानी छ भने परीक्षामा तपाईँलाई सूत्र त कसैले प्रदान गर्दैन। तपाईँले सूत्रलाई मस्तिष्कमा राखेर गएन भने आफूले अभ्यास गरेका प्रश्नहरू पनि सल्भ गर्न सक्नुहुन्न। यसरी यो दुई प्रश्नको हल तपाईँ सजिलै ट्रिगोनोमेट्रीका चारवटा पाठका मैले भनेका पाठका सूत्रहरू राम्रोसँग पढ्नुभयो भने त्यो सूत्रको आधारमा यो प्रश्नको उत्तर प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो भेक्टर भन्ने च्याप्टरबाट पनि तपाईँलाई यहाँ प्राय जसो सूत्र नै angle between two vector A and B भनेर सोधेको हुन्छ, what do you mean by vector भनेर सोधेको हुन्छ, आइडेन्टिटी भेक्टर के हो भनेर सोधेको हुन्छ, डेफिनिसन एन्ड फर्मुला बेसमै सोधेको हुन्छ। यो इन्भर्सन सर्कलमा यहाँहरूलाई थाहा नै छ, यसको चाहिने प्राय तपाईँलाई रेडियस र यो इन्भर्सन पोइन्ट भित्र छ भने बाहिर के, बाहिर छ भने भित्र। अब त्यो इन्भर्सन पोइन्ट सर्कलको सर्कमफ्रेन्समै छ भने ती हुने। यो तिनवटा कुरो याद गर्नुभयो भने यो 10 नम्बरको प्रश्नमा तपाईले सजिलै उत्तर दिन सक्नुहुन्छ। मैले यहाँहरूसँग छलफल गरेँ, यो समूह ए को छलफल गरेँ। यो समूह ए का लागि मैले यहाँहरूलाई यहाँ अभ्यास गरेर देखाउँदिनँ, किनभने यहाँहरूले थाहा पाइसक्नुभयो। यो समूह ए अभ्यास गरेर देखाउने भन्दा नि यो पाठमा गएर यसरी पढ्यो भने सबै यसको प्रश्नको उत्तर तपाईहरूले दिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँ यो 10वटा प्रश्नमा 10वटा प्रश्नको उत्तर दिन सक्ने क्षमताले तपाईले सूत्र र परिभाषाहरूलाई आफ्नो मस्तिष्कमा राख्न सक्नुभयो भने आउँदो एसईमा तपाईले यो विषयमा अतिरिक्त गणितमा तपाईको परीक्षा 100% रिजल्टको लागि जान्छ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। आजैबाट तपाईँ अभ्यास गर्न थाल्नुहोस्। सूत्र पढ्दै जाँदा तपाईलाई सूत्र सम्झिन सकिएन भने कसरी सम्झिने भन्ने कुरामा यहाँहरूले सोधपुछ र जानकारीका लागि ontvnepal.com मा सब्सक्राइब गरेर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि भेटौँला ब्याक टु क्लासमा। हस्त नमस्कार विद्यार्थी भाइ बहिनीहरू।